नमस्ते, म आज जमुना महाकाव्य रेनुका भट्टराई मञ्जरीज्यूद्वारा लिखित जमुना महाकाव्य पढ्न गइरहेको छु र मैले यो महाकाव्यलाई प्रत्येक सर्ग सर्ग गरेर सम्पूर्ण सर्ग नै म बिस्तारै यहाँहरू समक्ष प्रस्तुत गर्न जमर्को गर्नेछु। र आज चाहिँ मैले यो पहिलो सर्ग यहाँ पढ्ने प्रयास गरिरहेको छु। र यो जमुना महाकाव्य झ्याउरे छन्दमा लिखित महाकाव्य छ र यसमा जमुना पात्रको विषयमा निकै रोचक तरिकाले झ्याउरे छन्दमा रचित यो जमुना महाकाव्य हो। र अहिले म यो पहिलो सर्ग सुनाउन गइरहेको छु। पहिलो सर्ग, झ्याउरे छन्द। आरम्भ। सृष्टिको फुल शून्यताभित्र जीवन खोज्दैछ, मानव चोला सफल पार्न गोरेटो खन्दैछ। सृष्टिको फुल शून्यताभित्र जीवन खोज्दैछ, मानव चोला सफल पार्न गोरेटो खन्दैछ। चेतना दीप बालेर उठ जीवन बुझ्नु छ, समय पला घुमेर अब जीवन बित्दैछ। आशाको पुञ्ज जिन्दगी खोज्छ सुन्दर बिहानी, जीवन अर्थ खोज्दैछु आफै अस्तित्व मुहानी। आमाको माया बुबाको आशिष जिन्दगी फुल्दैछ, बादलभित्र चाँदीको घेरा जीवन खुल्दैछ। लेख्दैछु मेरो जीवन कथा भोगेको कहानी, पढेर बनोस् अरूका लागि प्रेरणा मुहानी। गाउँको घर पराले छानो दुःखको सागर, सृष्टिको चक्र चल्दैछ जाने नियम संस्कार। बुबाको जन्म आमाको जन्म एउटै ठाउँमा, खेलेको हो रे हुर्केको हुन्न रे एउटै ठाउँमा। बसाइ सर्दै आएको हो रे बुबाका पुस्तानी, वाग्लेकी छोरी भट्टराईको छोरा को हो जिन्दगी। केशव पुत्री शान्ताको जन्म बाहुन घरमा बाहुन गाउँमा, नारायण पुत्र नारी रामको जन्म खर्केको डाँडामा। ठुम्काको घर नजिक थियो बुबाका छिमेका, भट्टराईका छोरा वाग्लेकी छोरी सुन्दर जोडीका। सुन्तलाधारी बुबाको घर नासपाती बारीमा, दुईतले घर पुरानो शैली चोटा र मटान। फलैचा बस्ने हुर्केको घर बुबाको जीवन, बहुलाले भनी कमाए नाम आमाको जीवन, बाहुलाले भनी कमाए नाम आमाको जीवन। पढेका युवा असल बुबा सुन्दर देहका, छोरीका लागि खोजेका वर छिमेकी घरका। पढेका उस्तै बुझेका पनि आमाको घरमा, सम्पत्ति हेरी नहेरी दिन शिक्षाको भरमा। लाहुरे होरे बुबाका आमाका बुबा भारती भूमिमा, हजुर बुबा नामका ख्याति वाग्लेको कुलमा। पहिलो वंश छोरीको जन्म खुसीको त्यो वर्षाता, पहिलो वंश छोरीको जन्म खुसीको त्यो वर्षात। मायाको वर्षा गराइदिए हजुरको हर्षिता। विभेद बिना हुर्केकी आमा आँखाकी नानी रे, दुईटा भाइ जन्मेका प्रेम रमेश हुन रे, दुईटा भाइ जन्मेका प्रेम रमेश हुन रे। हजुर बुबा हजुर आमा मायाका हुन खानी, नपाई दुःख हुर्किन आमा बनेर हो रानी।
नजान दुःख लाउन खाँचो लाउरेकी छोरीलाई, सुन्दर देह यौवनी रङ्ग बढेकी उनीलाई। सुख नै होला एउटी छोरी आँखाकी परेली, दिएनन् टाढा खोजेर केटा गाउँकै तरेली। 14को उमेर अबोट बेला अन्माइदिएका, नपरी नर्क स्वर्गको ढोका खुलाइदिएका। स्कुलमा बल्ल जाँदै थिइन् आमा कखरा पढ्न हो, जीवन बुझी छोरीको जन्म अगाडि बढ्न हो। समय थियो छोरीले पढ्न हुँदैन भनेर, समय थियो छोरीले पढ्न हुँदैन भनेर, छोराका लागि स्कुल नै खुल्थे विभेद गरेर। तैपनि आमा बनेर खुसी स्कुलमा जानुभयो, दुई कक्षा पढी अगाडि बढ्ने रहर गर्नुभयो। दुई कक्षा पढी अगाडि बढ्ने रहर गर्नुभयो। गोरामा गोरो सुन्दर छोरो नानी राम्रो नि हो, असल भद्र मधुर बानी गाउँकै मोती हो। रहर लाग्दो जिन्दगी थियो गरिब जीवना, ज्ञानका भोका मृदुल भाषी गाउँका नमुना। सुखमा पनि दुःखमा पनि मुसुक्क हाँसेर, कर्मको खेती ज्ञानको मोती मालाले गाँसेर। नालडुम डाँडा त्यो भिर पाखा कलम फुल्दैछ, सुबास छर्न धकमक्क फुली जङ्गल भर्दैछ, सुबास छर्न धकमक्क फुली जङ्गल भर्दैछ। बुबाको बिहे पहिलोबाट सन्तान भएन, नारायण धेरै चिन्तित भए वंश नै रहेन। मानेर दुःख दोस्रो नि बिहे बुबाले गरेनन्, दाप्चाकी छोरी पम्फालाई हो सिन्दुर भरेका। पहिलो छोरा सन्तानविहीन घर नै स्वर्ग भो, आमाकै रङ्ग बुबा चाहिँ दङ्ग बुबाको जन्म भो। एउटा भाइ जेठो हो बुबा श्याम र कृष्णका, बहिनी गीता लक्ष्मीको जन्म सुन्दर घरका। शिक्षाको दीप मधुरो थियो बुबाको पालामा, पञ्चको पाला गाह्रो भयो पढ्न अगाडि बढ्नमा। पढ्नका लागि हिँडेर बुबा नेपाल पस्नुभयो, आमाका लागि गाउँमा शिक्षा स्कुलमा बस्नुभयो। कुलको जेठो ज्ञानको दीप बाल्दै थियो गाउँमा, बुबाको कर्म कर्तव्य धर्म शिक्षाको नाउँमा। घरको काम खेतीको काम किताब साथामा, बारीका पाता खन्दै र पढ्दै किताब हातामा। समयसँगै यौवन बढ्यो विवाह भयो रे, एसएलसी जाँच दिनमा बिहे बुबाको भयो रे। आमाको 13 वर्षमा बिहे बुबाको 22, वारीको जन्ती पारीको घर विवाह भएछ। जीवन लीला यसरी सुरु भएको थियो रे, सृष्टिको चक्र कर्तव्य छोडी सबैले जाने रे। जीवन गति चल्दै थियो अब छोरीको जन्म भो, पहिलो सृष्टि आमाको खुसी बुवाको हर्ष भो। छोरीको जन्म बढेर गयो आमालाई दुःख भो, सन्तान पाल्ने हुर्किने बेला जिन्दगी कष्ट भो। सन्तान पाल्ने हुर्किने बेला जिन्दगी कष्ट भो। छोरी नै छोरी घरमा जन्मे हेलाको वर्षा भो, खानामा कमी मायामा कमी कमजोरी बेला थियो। वर्षको दुई फरक पर्दैन जन्मदै सन्तान, छोराको आशा छोरीको जन्म कमजोर नठान। सन्तान तेस्रो जन्म भयो फेरि छोरी नै घरमा, खुसीको होइन आँसुको वर्षा बनेछ घरमा। खुसीको होइन आँसुको वर्षा बनेछ घरमा। अचानक मेरो जन्म।
महिना 10 कोखमा राखी जन्माइन् सन्तान, 20को वर्ष करिलो उमेर आमाको जीवन। बुहारी मान्छे सासूको गाली नन्दको धक्कामा, स्कुलमा जाने शिक्षक पेसा बुबाको कर्ममा। आमाको पहिलो गर्भ पहिलो जस्तो सहज थिएन, बस्न गाह्रो हिँड्न नै साह्रो सजिलो भएन। प्रसव व्यथा बढेर गयो पीडाको बहारा, सियोको टुप्पो जीवन पुग्दै जन्मन्छ संसार। असह्य पीडा प्रसव सही आमाले जन्माइन्, गङ्गाको जन्म भएछ पहिले आमा नै रमाइन्। गैराले आमै सुदेनी बन्दै भन्दै थिए आमालाई, मरेर बाँच्यो एसान्त हेर सम्हाल आफूलाई। काटेर नाल आमा र बच्चा छुट्याइदिएर, बालिका लिँदै सफाइ गर्दै थिए नि मिलेर। झरेको छैन सानोको घर पर्खिँदै थिए नि, दैवको लीला अपार बन्दै बन्यो मसँगै जन्मे नि। थिएन थाहा आमालाई पनि आउँदैछु भनेर, अचानक जन्म्यो धरतीमा हजुर जमुना भएर। अचानक जन्म्यो धरतीमा हजुर जमुना भएर। पूर्णिमा दिन शीतल जुन बिहानी पखमा, जुम्ल्याहा छोरी जन्मिए फेरि जीवन चक्रमा। प्रकृति हाँस्यो चरीले नाच्यो त्यो गाउँ घरमा, सुसेली हान्दै पवन बग्छ त्यो परिवेशमा। कसेर मुठी यो धरतीमाथि जन्मन्छ जीवन, सृष्टिको फुल सुन्दर हेर गङ्गा र जमुना। सृष्टिको फुल सुन्दर हेर गङ्गा र जमुना। मङ्सिर महिना पूर्णेको दिन बिहानी पखरे, 36 साल जन्मेको दिन 17को पलारे। आन्दोलन थियो देशमा हेर पञ्चको शासन, बाँच्ने ती खोज्दै जनता लडे स्वतन्त्र जीवन। त्यो खर्क डाँडा बनेको नयाँ घरमा पुगेर, सुन्दर फुल फुल्दैछ चालु कोपिला बनेर। नालुमा डाँडा चम्खारो डाँडा बिचमा बसेको, सुन्दर घर त्यो पराले छानो टपक्कै बसेको। त्यो डाँडामाथि घरमा थियो स्वर्गको आभास, पूर्वमा देख्छु पनौती हुँदै खोपासी फाँदछ। पश्चिम तर बाउसी डाँडा नाल्नुमै हेर्दैछ, घरको माटो सुगन्ध छर्दै जिन्दगी फुल्दैछ। उत्तर सेता फुलाए केश हिमाल हाँसेको, दक्षिण हेर्छु फुलचोकी डाँडा गुराँस फुलेको फुल्दछ। सुन्दर गाउँ प्रकृति खानी महेन्द्र ज्योति हो, महेन्द्र राजा बनेर बाँसडोलो नाउँ हो। आमाको काख ममता भरी जीवन खुल्दो हो, डाँफेले नाच्यो हिमाल हाँस्यो जीवन फुल्दैछ। प्रकृति खुसी संसारै राम्रो गङ्गा र जमुना, देखौँ भन्छ सुस्तरी आई पवन नमुना। शैशव काल बित्दैछ हाम्रो सुन्दर संसार, दुधको भार आमाको त्याग स्वर्णिम अपार। हुर्कैदै थियो आमाको काख गङ्गा र जमुना, हेर्दैन राम्रो देखिने हाम्रो जीवन नमुना। म साह्रै सानी पातली गोरी दिदी चाहिँ मोती रे, थियो रे भन्दै कपाल कालो दिदी चाहिँ काली रे। मिलेर बस्यौँ गर्भमा हामी गङ्गा र जमुना, हुर्कैदै थियो मिलेर हामी बनेर नमुना। 5 महिना मिलेर सँगै हुर्कैदै थियो रे, महिना 5 मिलेर सँगै हुर्कदै थियो रे। दैवको लीला नबुझ्दै रहेछ बिरामी भयो रे। कोखमा हान्ने सास छिटो, कोखामा हान्ने सास छिटो, सास छिटो तान्ने शरीर तातेको, औखती मुलो थिएन केही मन चाहिँ आँटेको, औखती मुलो थिएन केही मन चाहिँ आँटेको। मृत्युको भय, मेरो मृत्युको भय।
त्यो देब्रे छाती चसक्क चस्की आमाको दुखेको, हुनु नै पर्ने छैटीको दिन भावीले लेखेको। बुबा र आमा मिलेर दुवै बनेपा लानुभयो, बनेपा थियो वैद्यको पसल ओखती लिनुभयो। सुत्केरी आमा सन्तान चार जनालाई जन्माई छातीमा, सुत्केरी आमा सन्तान चार जन्माई छातीमा, अल्लारे बेरा उमेर विष तडपाए मुटुमा। मैले त्यो खाएँ आमाको दुध लाम्टाने चुसेर, दिदीले भने सकिन खाने लाम्टाने चुसेर। आमाको दुध पिउँदा सेतै घाँटीमा बगेको, छलीको त्यान्द्रा जीवन जस्तो माया नै मारेको। हेर म सालै दुब्ली र रोगी मलाई देखेर, बाँच्दिन अब नछुनी भन्थे घुस्नामा राखेर। बाँच्दिन अब नचुसाउ दुध जाने नै भई स्वर्गमा, अल्लारे बेरा आमाको मन दुखेको पीडामा। लडाई भूमि कुस्नाको साथ ठाउँ नै सारेर, कसरी भन्छ समाज हेर माया नै मारेर। आँसुमा बग्यो आमाको माया मुटुको टुक्रा हो, छोरीको जात हुँदैन धेरै मृत्यु नै सत्य हो। पीडाको गीत गाउँछे कोइली बुझ्दैनन् कसैले, आउने जाने ईश्वरको रीत चिन्दैन कसैले। मरे नि मरोस् पिलाई दुध दिन्छु म भनेर, लिएर काख पिलाई दुध टन्टनी तानेर। घरकी पल्ला ती ठुली आमा काखमा राखेर, पिलाई दुध सेतै पो देखिन् घाँटीमा बगेर। पिलाई दुध सेतै पो देखिन् घाँटीमा बगेर। दिदीको मृत्यु। अचम्मै भयो त्यो घरभित्र ईश्वरको खताना, कोक्रीको दिदी जानुभयो तर विचित्र रतन, हतार कता राम्री रे दिदी कसैले सोचेन। म भने मर्छ सबैले भन्छ दैवले देखेन। शोकले छोयो आमाको छाती मुटुको पीडाले, सन्तान गुम्यो मुटुको टुक्रा दैवको लीलाले। आकाश रोयो धरती नै रोयो प्रकृति शोकमा, जे पर्छ पर्छ सहनु पर्छ मान्छेले लोकमा। पिटेर छाती भुवामा सन्तान वियोग, पिटेर छाती रुनु भुवामा सन्तान वियोग, सँगैको दिदी बितेर जाँदा म बाँच्नु संयोग। त्यो 5 महिना बसेको सँगै खाएको साथामा, गाउँको माया आमाको बुबाले बोके लैजान्, गाउँको मान्छे आमाले बोके बुबाले बोके लैजान् खातामा। हे दिदी गयो छोडेर किन म एक्लै भएँ नि, हेरेकी थिएँ दिदीको मुख विचित्र भावनी। सन्नाटा छायो त्यो घरभित्र शोकको धुनले, छोरीको जन्म पाएको सुख भन्दै थियो लोकले। गर्भमा सँगै छाती धरतीमा सँगै रमाई सँगै नि, दुवैले खाने आमाको माया दुधको सर्को नै। सुन्दर थियो त्यो घर हाम्रो गङ्गा र जमुना, दिदीको भयो देहान्त अब नाम भयो सम्झना। पिताले हो कि शोकले हो कि नाम मेरो फेरियो, यो छोरी पनि मर्छे कि बाँचे कुण्डली हेरियो। जम्दैछ त्यहाँको त्यो प्रिय नाम, जन्मदै ल्याएको त्यो प्रिय नाम हो मेरो जमुना, मारेथे मन मर्नेछ भनी लीला हो नमुना। सम्झँदैछु म हे मेरी दिदी कहाँ पो गयो नि, सबै नै ठिक घरमा हेर तिमी के भयो नि। अभाव लाग्छ देखेर जोडी गङ्गा र जमुना, भन्ने नि थियो मिलेर हामी संसार नमुना।
सम्झनाभित्र अभाव थियो सधैँ छौ मलाई, कस्ती पो भयो म जस्ती छौ कि बिर्सियो मलाई। मनुमा दिदी सजाइराखे जीवन नै भरि, पार्यो कि मुक्ति छौ यतैतिर मानव नगरी। म बाँचिरहे यो लोकभित्र तिमी चाहिँ गयो, रोकेर बाटो छेकेर तिमी अगाडि भइगयो। हे दिदी कहाँ छौ तिमी मलाई भन न, सम्झेर आँसु झर्दैछ तिम्रो मायामा यो मन। पटक्कै खुसी छैन है दिदी म पनि लोकमा, दुःखको भारी सागर तारी डुब्दैछु शोकमा। यो जुनी तिमी छोडेर गयो एक्लै नै पारेर, जुनीमा अर्को जन्मिने सँगै सँगै हुर्किने मिलेर। ए मेरा दिदी तिमीले पनि सम्झिँदैछौ होला, म ठुली हुँदा बुबाले भन्दै लगेको त्यो खोला। अघि र पछि दिदी र बहिनी बिचमा हुँदा नि, अभाव तिम्रो खड्की नै रह्यो जीवनभरि। उद्धार तिम्रो गर्ने छु दिदी गङ्गा र जमुना, अमर दिदी पारेछु नाम राखेर जमुना। मसँग सँगै जीवनभरि ललाई साथमा, यो लोक बिर्से बिर्सिन दिन सात लोकभरि। यो लोक बिर्से रुनै दिन सात लोक, यो लोक बिर्से बिर्सन दिन सात लोकभरि।